मगर संघ पाल्पाले आज तानसेन टुडीखेलमा आयोजना गरेको मगरी खाजा तथा सांस्कृतिक महोत्सवका बारेमा कुराकानी गर्नेछौ। मगरे खाजा तथा मगरे सांस्कृतिक महोत्सवको आयोजक नेपाल मगर संघ पाल्पाका अध्यक्ष तेजबहादुर घर्ती मगरसँग हाम्रा सहकर्मी दीप पटवाले कुराकानी गर्नुभएको छ। केही बेर अघि अध्यक्ष तेजबहादुर घर्तीलाई टेलिफोन मार्फत तपाईहरूको आजको कार्यक्रममा के हुन्छ भनेर सोधेका थियौं।
खाना तथा सांस्कृतिक महोत्सव भनेर राखेका छौँ, मगरी खाना तथा सांस्कृतिक महोत्सव भनेर। यसमा चाहिँ हामीले विशुद्ध मौलिक परम्परा अनुसार नै हाम्रो मगरी संस्कार र संस्कृतिमा रहेको त्यो हाम्रो यो नाचहरूलाई विशेष प्रस्तुति दिने भनेर जल्पाबाट घाटु नाच, त्यस्तै गरी सिलवाबाट कौरा नाच, बौगा गुम्बाबाट जिवै मामा र हाम्रो यो मस्याम मरामकोट र हाम्रो बोगनासकाली गाउँपालिकाबाट ठुलो नाच, त्यो सोरठी नाच पनि भन्छ, मारुनी नाच पनि भन्छ, त्यो चाहिँ हामीले ल्याउने तयारी गरिसकेका छौँ। र अरू चाहिँ यो हाम्रो मगरी खानाको रूपमा चाहिँ हामीले स्थलहरू दर्ता गरिसकेका छौँ।
भनेको के हुन्छ, जस्तो तपाईँले जसरी संस्कृति कुरा गर्नुभयो, घाटु नाच कुरा गर्नुभयो होइन, अब जीवमा कुरा गर्नुभयो, त्यो खानामा चाहिँ के के हुन्छ?
हजुर हजुर हजुर।
मगरी खानामा चाहिँ हुन्छ के खासमा आज?
खानामा यस्तो छ, खास गरी 5 नम्बर प्रदेशले पनि अहिले 1 र 2 गते चाहिँ यो मगरहरूको पनि चाड पर्वको रूपमा चाहिँ बिदा दिएको छ। यसको लागि हामी आभारी पनि छौँ, हाम्रो सङ्घ आभारी पनि छ र यसलाई चाहिँ हामीले राष्ट्रिय रूपमा नै मगरहरू त अब देशैभरि छरिरहेको छ, त्यसले गर्दा देशैभरि चाहिँ छुट्टी दिनुपर्छ भन्ने खालको एउटा माग पनि रहेको छ भने हाम्रो चाहिँ यो मगरहरूले विशेष गरी परम्परादेखि चाहिँ यो माघ सङ्क्रान्तिमा विशेष गरी यो जङ्गलमा पाइने तरुल, त्यस्तै गरी बारीमा रोप्ने तरुलहरू, त्यस्तै गरी विभिन्न त्यो बटुक सेलरोटी चाहिँ पकाएर मजाले यो आफन्तहरू चेलीबेटीहरू भेटघाट गर्ने एउटा पर्वको रूपमा चाहिँ मनाइराखेकोले गर्दाखेरि विशेष गरी बटुक सेलहरू हुन्छ, अचारहरू हुन्छ, त्यस्तै गरी बङ्गुरको मासु हुन्छ र यो तरुलहरूलाई पनि हामीले विशेष हाम्रो खानाको रूपमा चाहिँ समावेश गरेका छौँ।
आज कुन ठाउँमा कार्यक्रम हुँदैछ, कति बजे हुने हो, प्रवेशको लागि पैसा लाग्छ लाग्दैन, के हुन्छ खासमा,
यस्तो छ, हामीले खास एउटा चाहिँ हाम्रो यो माघ सङ्क्रान्ति मगरहरूको पर्व हो भन्ने खालको एउटा चाहिँ सन्देश दिने खालको एउटा चाहिँ यो ठाउँमा पनि योभन्दा अगाडि यस्तो खालको खासै कार्यक्रमहरू नगरिएकोले चाहिँ यसपालि हामीले धुमधामका साथ मनाउने र जति पनि हाम्रो जुन महोत्सवमा आउनुहुन्छ उहाँहरूको लागि हामीले त्यो इन्ट्री फी राखेका छैनौँ, फ्रीमा आउन पाउनुहुन्छ। तर त्यहाँ स्टलमा भएको खानाहरूलाई चाहिँ किनेर खानुपर्ने हुन्छ भने जुन मगरी संस्कृतिका विभिन्न त्यो प्रस्तुतिहरूलाई चाहिँ हामीले फ्रीमा नै त्यो हेर्न पाउने व्यवस्था मिलाएका छौँ।
कति बजे कहाँ हुन्छ कार्यक्रम चाहिँ आज?
कार्यक्रम चाहिँ हामीले 3 चरणमा राखेका छौँ। जुन चाहिँ पहिलो चरण हामीले 10 बजे भनेका छौँ। 10 बजेदेखि 11-12 बजेसम्मको बिचमा हामीले छोटो औपचारिक कार्यक्रम गर्छौँ। त्यसमा चाहिँ हामी धेरै भाषणलाई चाहिँ राखेका छैनौँ, मन्तव्यलाई राखेका छैनौँ। विशेष गरी हाम्रो यो खाना र सांस्कृतिक महोत्सव भएको कारणले गर्दाखेरि हामीले 10 बजेदेखि 12 बजेको भित्रमा औपचारिक कार्यक्रम राख्छौँ। त्यसपछि नितान्त मौलिक प्रस्तुतिहरूलाई चाहिँ हामीले त्यही 12 बजेदेखि 2-3 बजेसम्मको भित्रमा मौलिक गाउँबाट आउने जुन नितान्त मौलिक प्रस्तुतिहरू हुन्छन् त्यसलाई राख्नेछौँ। र त्यसपछि हामी 3 बजे पछाडि चाहिँ हाम्रो यो नेपाल मगर सांस्कृतिक सङ्घले पनि विशेष खालको चाहिँ तयार गरेको छ, त्यो प्रस्तुतिहरूलाई हामीले जोड्नेछौँ र साथमा हाम्रो पाल्पामा रहनुभएका मगर कलाकारहरू हुनुहुन्छ, उहाँहरूको प्रस्तुति पनि रहनेछ। टुडीखेल लखन पार्कको अगाडि स्टेज हामीले त्यो वाचनालयमा बनाउँछौँ भने त्यो गाडी पार्किङ गर्ने ठाउँमा चाहिँ हामीले स्टलहरू राख्नेछौँ।
अलिकति अध्यक्ष तेज घर्तीज्यू कि रेडियो श्रीनगर सुन्ने श्रोतालाई भनिदिनुहोस् न, माघी पर्व र मगरहरूको इतिहास कस्तो छ, कसरी मगरहरूको पर्व मनाइन्छ माघी पर्व, माघी संक्रान्ति?
मलाई के लाग्छ भन्दाखेरि यो परम्परादेखि नै मगरहरूले यो माघ सङ्क्रान्तिमा चाहिँ विशेष धुमधामका साथ मनाइएको पाइन्छ। अहिले पनि हामी धेरै ठाउँमा जुन ठाउँमा चाहिँ मगरहरूको बसोबास अलिकति बढिरहेको हुन्छ त्यो ठाउँमा गएर हेरियो भने यही माघ सङ्क्रान्तिमा चाहिँ चेलीबेटीहरू बोलाउने, खुवाउने, त्यसपछि नाच्ने त्यस्तो खालकोहरू गतिविधिहरू देख्न पाइन्छ। र मलाई लाग्छ यो पहिल्यैदेखि चाहिँ हाम्रो मगर समुदाय, मगर जुन चाहिँ आदिमकालदेखि आजसम्म आउँदाखेरि चाहिँ अलिकति गाउँमा पहिल्यैदेखि चाहिँ यो बस्ती विकास हुँदै आउँदाखेरि वन जङ्गलमा पाइने विभिन्न खालका यो तरुलहरू, कन्दमूलहरू खाएर चाहिँ आफ्नो गुजारा चलाउने खालको जुन एउटा खालको इतिहास पनि थियो, त्यो क्रमगत रूपमा अहिलेसम्म आउँदाखेरि यो तरुल र विशेष गरी यो सखरखण्डहरू छ, यो चाहिँ यसरी नै आफूले प्रयोग गरेको त्यो खानामा प्रयोग गरेको कारणले गर्दाखेरि यो बेलामा उपयुक्त पनि समय, त्यसले गर्दाखेरि हाम्रो मगरहरूको माघ सङ्क्रान्ति विशेष गरी अब हामीले त सानैदेखि मनाउँदै आइराखेका छौँ, त्यसले गर्दाखेरि पनि यो चाहिँ सबै ठाउँमा माघ सङ्क्रान्तिमा विशेष गरी हाम्रो मगर समुदायमा विशेष मान्यताका साथ मनाउने चाड भएको कारणले गर्दाखेरि यो पनि हाम्रो मगरहरूको एउटा राष्ट्रिय चाड नै हामीले मानेका छौँ।
अब तपाईँहरूको माघ 1 गते माघे सङ्क्रान्ति, तपाईँ आज 25 गते किन 25 गते नै राख्नु भएको काम?
हो, यो विषयमा धेरै प्रश्न पनि उठेको हो। यस्तो छ, केन्द्र हाम्रो नेपाल मगर संघ केन्द्रीय समितिले हाम्रो प्रदेश समिति अन्तर्गत नै हामीलाई निर्देशन आएको र हाम्रो देशैभरि चाहिँ 1 गते मनाउने भन्ने खालको कुराहरू पनि थियो। तर के छ भन्दाखेरि हामी सबै ठाउँमा चाहिँ 1 गते मनाउँदाखेरि हामी एक खालको चाहिँ एकैचोटि मनाउन नसकिने भएको कारणले गर्दाखेरि हामीले यो 25 गतेदेखि 1 गतेको भित्रमा जतिखेर गरे पनि हुने भन्ने खालको एउटा खालको निर्देशन आएको थियो। हाम्रो यो कपिलवस्तुमा पनि 26 गते शनिबार, भोलि शनिबार हुँदैछ भने हामीले 25 गते चाहिँ यहाँ मनाएका छौँ। विशेष गरी हामी फेरि यस्तो छ, के अरे यो माघ सङ्क्रान्तिको दिन चाहिँ हामी सबै मगर दाजुभाइ दिदीबहिनीहरू चाहिँ आफ्नो घर घरमा चेलीबेटीलाई बोलाएर खुवाउने, खाने अनि भेटघाट गर्ने त्यस्तो खालको माहौल हुन्छ। त्यसले गर्दाखेरि हामीले 25 गते नै राखेका छौँ।
अब अन्त्यमा आम श्रोतालाई तपाईँ के भन्नुहुन्छ, यो तपाईँको माघी मेला अथवा मगरी सांस्कृतिक कार्यक्रम मगरी जुन तपाईँको खाना महोत्सव हुँदैछ, यो विषयमा के भन्नुहुन्छ आम श्रोतालाई अन्त्यमा?
आम जति पनि श्रोताहरूले यो मलाई सुनेर बस्नु भएको छ, यहाँलाई हामी विशेष गरी हामी यो मगरहरूको मात्रै नसम्झिनु होला। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज 10 बजे पछाडि तपाईँहरू तानसेनमा आउनुहोस् अनि हाम्रो यो माघ सङ्क्रान्तिको जुन हामीले यो खाना तथा सांस्कृतिक महोत्सव राखेका छौँ, यसमा चाहिँ मगरहरूले प्रयोग गरिने विभिन्न खालका खानाहरू छन्, खाजाहरू छन्, त्यसै गरी मगर संस्कार र संस्कृतिमा रहेका नाचहरू छन्, नितान्त मौलिक नाचहरू छन्, त्यसलाई पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, हेर्न पाउनुहुन्छ। यो नसोच्नु होला कि यो चाहिँ मगरहरूको चाड भनेर अन्य समुदायका यसरी नसोच्नु होला, यो चाहिँ सबै नेपालीहरूको चाड मानेर चाहिँ यहाँहरू आउनु होला भन्न चाहन्छु। र आउँदै गरेको यो माघ 1 गते सङ्क्रान्तिको उपलक्ष्यमा सबै जति पनि सुनेर बस्नु भएको छ सबैलाई म माघ सङ्क्रान्तिको शुभकामना भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
माघे संक्रान्तिका अवसर।